नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई चर्चा गर्न चाहन्छु केवल तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि वैशाख महिनामा के कस्ता खालका परिवर्तनहरू तपाईँलाई हुनेवाला छन् त? जस्तो यहाँको लागि आजको भिडियोमा म तपाईँलाई बताउन चाहन्छु, सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह जुन सूर्य ग्रह परम उच्च राशिमा, त्यो पनि सुरुवाती चरणको जुन पहिलो राशि मण्डलमा प्रवेश गर्दै गर्दाखेरि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवनको बढी पाटोमा अत्याधिक धेरै सफलताहरू लिएर आएको उपस्थिति छ। तपाईँको लागि फेरि यो समयको बढी पाटोमा त हेर्नु पर्दाखेरि अन्त्य साढे सातीले पनि मुक्त गर्न लागेको समय उपस्थितिको पट्टि पाटोको जुन यो सुरुवाती चरणको पहिलो महिना हो तपाईँको लागि। तपाईँको जीवनमा बनिसकेका तनावहरूबाट तपाईँ धेरै हदसम्मकोपट्टि पाटोबाट तपाईँ मुक्त रहँदै गर्नुहुनेछ। तपाईँको काम कार्यहरू बन्दै बनेका छैनन्, ती कुराकोपट्टि पाटो एउटा गोरेटो कोरिनेवाला छ। पारिवारिक कुराहरूकोपट्टि पाटो, जग्गा जमिनकोपट्टि पाटो, व्यवसायको कुराकोपट्टि पाटो, प्रेम प्रसङ्गकोपट्टि पाटो, दाम्पत्य जीवनका कुराकोपट्टि पाटो, जागृतका कुराहरू, भाग्यका कुराहरू, वैदेशिक सम्बन्धीका यात्राका कुराहरू, धन सम्पत्तिका योगहरू, यहाँलाई विभिन्न प्रकारका पिआरका कुराहरू हुन सक्छन्, शिक्षासँग सम्बन्धित कुराहरू, सन्तानसँग सम्बन्धित कुराहरू, विविध प्रकारको विषयवस्तुकोपट्टि पाटोमा प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, यहाँको लागि जीवनमा धेरै कुराले गर्दा परिवर्तनको त्यो एउटा रूप तपाईँको जीवनमा पाउनुहुनेछ। जसरी यहाँलाई हरेक दिनको लागि बिहानले दिनको सङ्केत गर्छ नि यहाँको लागि हो, त्यस्तो खालको क्षणहरू तपाईँले यो सुरुवाती चरणको पहिलो महिनामा त्यस्ता खालका विषयवस्तुहरू तपाईँले अनुभव गर्नुहुनेछ। आज त्यस्ता विषयवस्तुकोपट्टि पाटोमा चर्चा गर्न चाहन्छु। प्लिज भिडियो मेरो डाउन भइसकेको अवस्था छ, प्लिज तपाईँले यदि यसलाई सब्सक्राइब गर्नु भएन वा तपाईँले लाइक गर्नु भएन भने प्लिज यो गरिहाल्नु होला। लाइकको टार्गेट छ, लाइक जति सक्दो धेरै गरिदिनु होला। म्यासेन्जरमा कमसे कम पनि 20 जनालाई सेयर गरिदिनु होला। यो अपेक्षा, यो प्रकारको अपेक्षा, यो प्रकारको साधुभाव तपाईँको माझमा राख्दै, यो प्रकारको अनुरोध गर्दै तपाईँको माझमा ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि राशिको स्वामी हो शनि ग्रह। तपाईँको लागि विगत 5 वर्षदेखिको टाइमिङमा तपाईँ मन जुन साढे सातीको भुमरीमा तपाईँ पर्नु भएको थियो, अब तपाईँलाई अन्त्य साढे सातीका योगहरू तपाईँको लागि बनेको अवस्थाहरू छन्। अन्त्य साढे सातीले के कस्ता खालका समस्याहरू पार्न सक्छन् त, कस्ता खालका कुराबाट तपाईँ बस्नुपर्ने हुन्छ त, यो कुराको जानकारी पनि तपाईँलाई म बताउन चाहन्छु। शनि ग्रह त खुद एउटा आफैमा त न्यायको देवता हो, जुन न्यायको कारक ग्रह पनि हो। श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने खालको प्लानेट पनि यही शनि ग्रह हो। शनि ग्रहले जीवनको बढी पाटोमा हेर्नु पर्दाखेरि काम कार्यहरूमा एकदम धेरै ढिलो अगाडि बढ्नेवाला छन्। तर पनि अब तपाईँको लागि यसले आशा लाग्ने खालका वातावरणहरू जीवनको एउटा घटनाक्रमहरूको बढी पाटोमा तपाईँलाई प्राप्त हुने खालका समय परिस्थितिहरू तपाईँको लागि रहनेवाला हुन्। यहाँको लागि प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, ग्रह गोचर कसरी बसेका छन् त त्यो कुराको जानकारी गराउन चाहन्छु। दोस्रो स्थानमा भने यहाँको लागि हेर्नुहोला, दोस्रो हाउस हो यो, र दोस्रो स्थानमा राहु ग्रह, शनि ग्रह, शुक्र ग्रह र बुध ग्रह विराजमान छन् भने त्यसै गरी तेस्रो हाउसमा यहाँको लागि यो स्थानमा हेर्नुहोला, यो स्थानमा सूर्य ग्रह छन्। त्यसै गरी चतुर्थ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी छैटौँ हाउसमा भने मङ्गल ग्रह विराजमान छन्। त्यसै गरी आठौँ स्थानमा भने केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी। र यहाँको लागि हेर्नु पर्दाखेरि तपाईँले जीवनको बढी पाटोमा प्राप्त गर्नुपर्ने यस्ता खालका चमत्कारी परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ। ज्योतिषीय कुराको बढी पाटोमा हेर्नु पर्दाखेरि जुन आम्दानीको स्थानको मालिक छ नि, आय घरको मालिक जुन देवगुरु बृहस्पति हो, र बृहस्पतिको जुन कारक ग्रह तपाईँको लागि चतुर्थ हाउसमा आएर बसेको छ र चतुर्थ हाउसबाट हेर्नु पर्दाखेरि यहाँको लागि विविध प्रकारको सुख सुविधाका कुराहरूलाई हेर्ने गरिन्छ। जुन स्थानले जुन जग्गा जमिन भूमि सम्बन्धीका कुराहरूको बढी पाटोलाई यसले प्रतिनिधित्व गर्नेवाला हुन्। र के छ त भन्दाखेरि सुख हाउसको स्वामी धनस्थानमा, धनस्थानको स्वामी सुख हाउसमा आएर बसिरहेको छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि जीवनको बढी पाटोमा परिवर्तनको त्यो एउटा राजयोग तपाईँलाई बनेको अवस्था छ।
तपाईँ आफ्नै प्रकारका यी 10 हातका यी औँलाहरू, यी नङ्ग्राहरू खियाउन सक्ने, यी पाखुराहरू बजारेर तपाईँ जीवनको बढी पाटोको त्यो पुरुषार्थहरूको लाभ लिने समय तपाईँको लागि यो अवस्थाहरू बनेको उपस्थिति छ। यहाँको लागि हेर्नुपर्दा ज्योतिषीय हिसाबको बढी पाटोमा जो व्यक्तित्वको आयस्थानको मालिक वा धनस्थानको मालिक केन्द्रमा आएर बस्छ भने त्यस्तो खालको व्यक्तित्वको लागि सुख सुविधाका कुराहरू, धन सम्पत्तिका योगहरू, त्यस्ता खालका सुख सुविधाका वैभवहरूले भरिपूर्ण रहनेवाला हुन्। तपाईँको जीवनको बढी पाटोमा मान्नु होला, तपाईँको लागि यो समयको बढी पाटोमा यो सुरुवात चरणको जुन पहिलो महिनामा तपाईँलाई त्यस्ता खालका सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँलाई भूमिहरूको लिन चाहनुहुन्छ, जग्गा जमिनहरू तपाईँ लिने खालको त्यो टार्गेट हो, त्यस्ता खालको परिस्थितिका कुराहरूमा तपाईँ यदि रहनुहुन्छ भने तपाईँको लागि जग्गा जमिनहरू भूमि सम्बन्धी लिन, त्यसमा किन्ने यस्तो खालको माध्यमको जुन अवसरहरू तपाईँको लागि बनिरहेको अवस्थाहरू छ। यहाँको लागि तपाईँ सवारी साधन लिन चाहनुहुन्छ, त्यो खालको समय परिस्थितिको वातावरणहरू तपाईँको लागि बनेको अवस्था छ। किन भन्दा चतुर्थ स्थान त यहाँको लागि जुन सवारी साधनको हाउस पनि हो, वाहनको हाउस पनि हो, दूरदृष्टिताको हाउस पनि हो। तपाईँको लागि सवारी साधनहरू लिन चाहनेहरूको लागि यो अवसरहरू पुरा हुनेवाला छ। र दूरदृष्टिसँग तपाईँ भिजनहरू देख्न सक्ने, यो मान्छेले के गर्न सक्छ, यो मान्छे कस्तो खालको भावबाट आइरहेको परिस्थिति छ, यो मेरो काम बन्छ कि बन्दैन अथवा के रहन सक्छ, तपाईँलाई भित्री प्रकारको त्यो इन्टेन्सनल पावरहरू एकदम धेरै रहनेवाला छ। जुन कुराले गर्दाखेरि तपाईँको अन्तर भित्रमा रहेको त्यो चसुहरू, त्यो दिल दिमागहरू तपाईँले सहजै दोस्रो व्यक्तिलाई समय गरेर बुझ्न सक्ने खालको क्षमताहरू तपाईँलाई रहनेवाला हो। र माताको स्वास्थ्यको कुराकोपट्टि पाटोमा पनि धेरै सुधार आउनेवाला हुन्। र तपाईँको जुन माताको जुन आशीर्वादहरू, माताको जुन भावबाट तपाईँ अगाडि बढ्नुहुन्छ, कृपाबाट तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनहरू अवश्य पनि परिवर्तनको जुन समय तपाईँको लागि बनेको अवस्थाहरू छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त दोस्रो स्थानबाट तपाईँको बाणी हेरिन्छ। बाणीको स्थानमा हेर्नु होला, अलरेडी यहाँको लागि के छन्? राहु ग्रह छ, शनि ग्रह छ, शुक्र ग्रह छ, बुध ग्रह छ। दोस्रो स्थानमा यहाँको लागि धन सम्पत्तिको कृपा पनि तपाईँलाई बनिदिँदैछ। तपाईँको बोल्ने बित्तिकै तपाईँलाई पैसा आउन सक्छ। तपाईँ बोलेर खान सक्ने यहाँका पेसा व्यवसायको बढी पाटो, फिल्डहरूको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यहाँको लागि धन सम्पत्तिको कृपाहरू तपाईँमा रहनेवाला हुन्। तपाईँ बोलेर खान सक्ने पाटोहरूको विषयवस्तुको पाटोमा तपाईँको एउटा आफ्नो लेभलहरू, क्षमताहरू वृद्धि रहनेवाला हुन्। आफन्त, नातागोता, इष्टमित्रहरूबाट तपाईँ केही हदसम्मको बढी पाटोमा सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। र यहाँको लागि हेर्नु पर्दाखेरि दोस्रो स्थानबाट नातागोता, इष्टमित्रहरू पनि हेरिने हुन्, जुन स्थानमा शनि ग्रह विराजमान छन्। र शनि ग्रह विराजमान रहनुले तपाईँको लागि भन्दाखेरि तपाईँको आफ्नो बोली हुन्छ नि, बोली स्ट्रङ रहन सक्छ। तपाईँ एकदम कतिपय कुराहरू बोल्नुहुन्छ, त्यो कुराहरू चाहिँ गोली बराबरको पुग्न सक्ने, गोली बराबरको लाग्न सक्ने भन्ने हुन्छ नि। यसले बोलेको त कस्तो कस्तो खालको कुराहरू छन्, यसले बोलेको कुरा त लाग्छ है, यसले त सबै यस्ता कुराहरू त नबोल है भनिन्छ नि। हो, यस्ता खालको कुराहरू पनि पर्न सक्ने खालको समयहरू तपाईँको लागि बनेको अवस्थाहरू छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, आफन्त नातागोताहरूबाट तपाईँ थोरै असहयोगको वातावरण तपाईँले पाउनुहुनेछ। किन भन्दाखेरि दोस्रो स्थानमा यहाँको लागि शनि ग्रह रहनुले तपाईँको लागि आफन्त नातागोताहरूबाट केही थोरै विवादका कुराहरूको बढी पाटोमा तपाईँ पर्न सक्नुहुनेछ। अपमानितहरू तपाईँले महसुसहरू गर्न सक्नुहुन्छ। जीवनमा धेरै सङ्घर्षहरू, कष्टहरू तपाईँले सामना गरिसक्नु भएको छ। आफन्त नातागोताहरूलाई कस्तो खालको शब्दहरू, कस्तो खालको बोलीहरू बोल्न पर्ने कुराहरू तपाईँ सहजै चिन्न सक्नुहुनेछ। ती आफन्त नातागोताले तपाईँलाई परेको बेलामा दुःख, सङ्घर्ष, मेहनतहरू गर्नुपर्ने, सहयोग गर्नुपर्ने घडीको बढी पाटोमा तपाईँलाई मेहनतहरू, सङ्घर्षहरू भने नगर्न सक्ने खालका सम्भावना भने प्रबल रूपबाट रहनेवाला छ। र यहाँको लागि दाँत सम्बन्धीका कुराहरूको बढी पाटोमा केही समस्याहरू आउन सक्छन्। जिब्रो सम्बन्धी, दाँत सम्बन्धी, टन्सिलका कुराहरू, यस्ता कतिपय कुरा घाँटी सम्बन्धीका कुराहरूको ध्यान दिनुपर्ने यहाँका कुराहरू तपाईँको लागि रहनेवाला छन्। र यहाँको लागि अग्रज प्रकारका दाजुहरू, अग्रज प्रकारका गण्यमान्यहरूको बाटोबाट तपाईँलाई जीवनमा एउटा त्यो सपोर्ट खालका वातावरण तपाईँले पाउनुहुनेछ। बोल्दैको भरमा, उनीहरूले केही भनिदिएको भरमा अथवा उनीहरूले यदि प्रगति गरिसके म कहिलेसम्म प्रगति गर्न सक्छु भन्ने कुराको त्यो पराक्रम तपाईँको जीवनको बढी पाटोमा वृद्धि रहनेवाला हुन्। यहाँको लागि हेर्नुहोला तपाईँ प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो महिना यस्तो खालको महिना हो कि तपाईँको लागि जीवन बदलिन सक्ने सबैभन्दा महत्त्वपूर्ण समय तपाईँको लागि यो महिना छ। यसै महिनामा मात्रै यो बृहस्पति ग्रह जुन चतुर्थ घरमा रहने गर्दछन्। बृहस्पतिले शिक्षाको बढी पाटोको कुरामा हेर्नु पर्दाखेरि आमूल प्रकारको परिवर्तनहरू शिक्षाको क्षेत्रमा दिनेवाला छ। विद्यार्थीहरूको महानुभावहरूको लागि चाहिँ यो सेक्टर सबैभन्दा महत्त्वपूर्ण प्रकारको लाभप्रदको महिनाहरू तपाईँलाई बनेको अवस्था छ। र यहाँको लागि तपाईँको सन्तान सुखको बढी पाटो पनि तपाईँलाई राम्रो खालकोहरू बनेको छ। सन्तान सम्बन्धीका प्लानिङहरू तपाईँ यदि गर्न सक्ने खालको समय तपाईँलाई बनिरहेको अवस्था छ। तपाईँ म्यारिड लाइफको बढी पाटोमा अगाडि बढ्नु भएको छ, तपाईँले सन्तान सम्बन्धी सोच्नु भएको छ, सन्तान सम्बन्धीको प्लानिङहरू तपाईँले गर्नुभएको छ भने प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, यहाँको लागि सन्तान सुखको योगहरू पनि तपाईँलाई प्राप्त रहने र सन्तान सुख, सन्तानले पनि तपाईँको जीवनको बढी पाटोमा एउटा ठुलो प्रकारको एउटा टेवा दिन सक्ने, सन्तानको भाग्योदयले पनि तपाईँलाई खुसी दिन सक्ने, सन्तानले राम्रै प्रकारको शिक्षा दीक्षाहरू हासिल गर्न सक्ने, सन्तान हो भन्नको लागि त गर्व गर्न लायकको वातावरण तपाईँले पाउनुहुनेछ। सन्तानहरू देश विदेशका यात्राहरूको बढी पाटोमा यदि जान चाहँदैछन् भने पनि ती कुराको बढी पाटोबाट पुरा हुने खालको माध्यम पनि तपाईँलाई बनिरहेको अवस्थाहरू भने नितान्त जरुरी छ यहाँको लागि। त्यसै गरी जुन तपाईँले विचारहरूको बढी पाटोमा अरूको भन्दा एकदम जेन्युन खालको तर्कहरू, जेन्युन खालको विचारहरू तपाईँले पाउनुहुनेछ। विचारको बढी पाटोमा, तर्कको कुराको बढी पाटोमा, धारणाको कुराको बढी पाटोमा केही विचारहरू तपाईँले फरक ढङ्गबाट सोच्नुहुनेछ। यही ढङ्गबाट अरूले जस्तो गरेको छ, जस्तै प्रकारको गरेको छ त्यस्तै गर्न तपाईँ चाहनुहुन्न, अलिक फरक ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। जुन कुराले गर्दाखेरि तपाईँलाई धेरै कुराले माथि पुर्याउन सक्ने एउटा महत्त्वपूर्ण योगहरू तपाईँलाई बनाउनेवाला छ। यति कुरा मात्रै नभइकन यहाँको लागि जुन यो तेस्रो स्थानमा बुध प्रवेश गर्नेवाला छ। कहिले भन्दाखेरि वैशाख महिनाको तेस्रो हप्ता पछाडि बुध ग्रह जब यहाँ तेस्रो स्थानमा प्रवेश गर्छ नि, यहाँको लागि एक्स्ट्रा केही तपाईँको माइन्डहरू, पराक्रमका कुराहरू वृद्धि रहनेवाला छन्। काल पुरुष जन्म कुण्डलीमा तेस्रो स्थानमा बुधको आफ्नै घर भएको हुनाले यहाँको लागि बुध र सूर्यको योगले प्रबल प्रकारको राजयोगहरू तपाईँलाई बनाउनेवाला छन्। त्यो खालको योगले तपाईँको विचारहरू, धारणाहरू, तर्कहरूमा एकदम धेरै परिवर्तनहरू आउनेवाला छन्। छैटौँ स्थानतिर जान चाहन्छु। छैटौँ स्थान भनेको यहाँको लागि जुन तपाईँको लागि एकदम यो चाहिँ रोग ऋणका हाउसहरू तपाईँको लागि यो महिनाको बढी पाटोमा तपाईँ सवारी साधन लिनुहुन्छ वा घर बनाउन चाहनुहुन्छ वा जग्गा जमिनहरू किन्न चाहनुहुन्छ र केही सम्पत्तिहरू तपाईँले जोड्दै गर्नुहुन्छ भने केही तपाईँलाई थोरै गरेर व्यवहार त तपाईँलाई अवश्य पनि लाग्न सक्दछ। त्यो मानेको केही जिम्मेवारीको अनि सफलताको त्यो बोझको कुराहरू तपाईँलाई यसले पार्नेवाला छ। यो खालको स्थानमा शत्रु हेरिन्छ, शत्रुहरूलाई पनि यसले गर्यो भने दुहाई दिनेवाला छ, अर्थात् शत्रुहरूलाई भने परास्त गर्नेवाला छ। शत्रुहरूले तपाईँको नाम लिँदैमा पनि तर्सेर भाग्न सक्नेको क्षमताहरू प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँले प्राप्त त्यस्तो खालको महसुसहरू तपाईँले लिनुहुँदैछ। जुन शत्रुहरूलाई पनि गरेर शत्रुको पनि बाधा बजाइदिन सक्नेको क्षमताहरू प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू यहाँलाई यस्तो खालको सफलता पनि तपाईँले पाउनुहुनेछ। छैटौँ स्थानमा यहाँको लागि हेर्नुपर्दा त लेडिजहरूको लागि मेन्स्ट्रुएसनहरूको बढी पाटोमा समस्याहरू आउन सक्छ। महिनाहरूको बढी पाटोमा अलिक बढी पीडा हुन सक्ने, पेटहरूको समस्याहरूको बढी पाटोमा आइरहन सक्ने यस्ता खालका कुराहरू रहन सक्छ भने मेन्स्ट्रुएसन सम्बन्धीका विभिन्न प्रकारका समस्याहरू आउन सक्ने भएको हुनाले कतिपय कुराको बढी पाटोमा तपाईँ बेलैको बढी पाटोमा डेन्टी अथवा यो बेलैको बढी पाटोमा मेडिकल साइन्सलाई बढी फलो गर्नुहोला। केही आफ्नो स्वास्थ्यका कुरालाई, सरसफाइको कुरालाई हरेक कुराको बढी पाटोमा ध्यान दिनुहोला। चुस्त दुरुस्त राख्ने प्रयासहरू तपाईँले गरिदिनु होला। किन भन्दाखेरि तपाईँको लागि यो स्थानमा मङ्गल ग्रह रहने भनेको खुट्टा सम्बन्धी कुराहरूको बढी पाटोमा, ब्लड सम्बन्धीको बढी पाटोहरूमा समस्याहरू आउन सक्छ। ब्लड खुट्टा सम्बन्धीको कतिपय कुराको बढी पाटोमा चोटपटक पनि लाग्न सक्छ। त्यो कुरा पनि ध्यान दिनुपर्ने खालको वातावरणहरू रहन सक्छन्। मावलीको बढी पाटोमा, फुपूको बढी पाटोमा केही राम्रै विशेषको बढी पाटोमा गफ गर्दै जाने सिलसिलामा पनि केही बहसहरू, डिस्कसहरू, विचारहरू, तालमेलका कुराहरू नहुन सक्ने खालका कुराहरूलाई पनि यसले इन्डिकेट गराउँदछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि सातौँ स्थानतिर जान चाहन्छु। सातौँ स्थान भनेको यहाँको लागि तपाईँको लागि दाम्पत्य जीवनको हाउस हो। जुन स्थानको मालिक आफैमा त सूर्य ग्रह हो। यो चराचर ग्रह अथवा यो ब्रह्माण्डलाई नै चलायमान राख्न सक्नेको क्षमता सूर्य ग्रहले लिने गर्दछ। तपाईँको दाम्पत्य जीवनको हाउसको मालिक नै सूर्य ग्रह रहने भएको हुनाले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, जति पनि तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू हुन्छ नि, दाम्पत्य जीवनको प्लानेट भनेको तपाईँको लागि जुन राशि कुण्डलीबाट हेर्दाखेरि सूर्यले प्रतिनिधित्व गर्न सक्ने भनेको सूर्य त आफैमा त ऊर्जाको खानी हो, ऊर्जाको प्लानेट हो। भनेपछि ऊर्जाको प्लानेट कहाँ गएर बस्दिन्छ भन्दाखेरि आफ्नो घरबाट नवम स्थानमा अर्थात् यहाँलाई सूर्य ग्रह उच्च राशिमा रहँदै गर्दाखेरि तपाईँलाई बढी धेरै फ्लक्सेसहरू तपाईँमा रहने गर्दछन्। तपाईँमा अलिकति केही एग्रेसिभ भावहरू पनि पैदा गराउनेवाला छन्। केही म्यारिड लाइफको बढी पाटोको सेक्सुअली कुराहरूको जुन केही कुराको बढी पाटोमा पनि यसले डिसब्यालेन्सहरू बढाउन सक्छन्। यो कुरामा तपाईँले सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। पार्टनरसँगकोपट्टि पाटोमा, यो मामिलाकोपट्टि पाटोमा तपाईँलाई सफलताको योगहरू रहनेवाला छन्। प्रेम प्रसङ्गको मामिलामा पनि तपाईँले केही सावधानी भने रहनुपर्छ। प्रेम प्रसङ्गको मामिलाकोपट्टि पाटोमा केही सफलता तपाईँले पाउनुहुनेछ, केही ऊर्जाहरू तपाईँले महसुस गर्नुहुनेछ, त्यो चिन्ने प्रयास गर्दै अगाडि बढ्नुहोला। कूटनीतिक मर्यादाको कुरामा तपाईँलाई धेरै कुराले राम्रो बनाउनेवाला छन्। र यहाँको लागि जुन आठौँ स्थानतिर जान चाहन्छु, आठौँ स्थानमा अलरेडी केतु ग्रह विराजमान छन्। तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यस महिनाको बढी पाटोमा तपाईँको लागि अदृश्य शक्ति अर्थात् देवीको दर्शनहरू गर्दाखेरि, देवीको पूजाहरू गर्दाखेरि राम्रो रहनेवाला छन्। देवीको आशीर्वादहरू तपाईँको जीवनको पाटोले ग्रहले खोजिरहेको परिस्थिति छ। देवीको मन्दिरमा गएर तपाईँले आफूमा भएका समस्याहरूको, आफूमा भएका बन्नुपर्ने काम कार्यहरूलाई भक्तिभाव तरिका गरेर देवीलाई विसर्जन गर्नुलाई राख्नुहोला, त्यो राम्रो खालको योगहरू रहनेवाला छन् र यहाँलाई देवीको कृपाहरू रहने गर्दछन्। आठौँ स्थान भनेको यहाँलाई अदृश्यसँग सम्बन्धित हाउस हो र जुन यो तपाईँ गुप्त रहस्य भएका कुराहरूको हाउस हो। जुन स्थानमा अलरेडी केतु ग्रह रहनुले तपाईँलाई स्पिरिचुअल कुराकोपट्टि पाटोमा होइन, यस्ता कुराकोपट्टि पाटोमा तपाईँलाई धेरै राम्रो बनाउन सक्ने खालको योगहरू तपाईँको लागि रहनेवाला छ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा त यो जुन आठौँ स्थानबाट खुट्टाहरूको पाटो हुन सक्छन्, ब्याकपेकको कुराहरू हुनसक्छ, कब्जियतको कुराहरू हुन सक्छन्। यो कुराकोपट्टि पाटोमा केही ध्यान त तपाईँले दिनुहोला। त्यस्तो खालको समस्याहरू पनि केही सामान्य कुराहरूले दुःख दिनु पनि सक्छ। अरू कुराको यो मामिलामा तपाईँलाई धेरै राम्रो छ। दोस्रो व्यक्तिले कुन ढङ्गबाट उपस्थित भइरहेको छ, कस्तो तरिकाले अगाडि बढिरहेको छ भन्ने कुराले तपाईँले सहजै चिन्नुहुनेछ। अब जान चाहन्छु नवौँ स्थानतिर, जुन धर्म हाउसतिर। नवौँ स्थानको मालिक शुक्र ग्रह हो। तपाईँलाई यो मानेमा राजयोग छ। हेर्नु होला यहाँको लागि जुन नवौँ स्थानको मालिक दोस्रो स्थानमा गएर शुक्र ग्रह उच्च भएर बसेको छ। काल पुरुष जन्म कुण्डलीमा यो एक हुन्छ भने चाहिँ दुई हुन्छ। यो अङ्कमा आफैमा त शुक्र ग्रह नै रहने भएको हुनाले तपाईँको लागि शुक्र ग्रहले बोलीको बढी पाटो, भाग्यको बढी पाटोमा नयाँ प्रकारको परिवर्तनहरू आउनेवाला छन्। होटेल लाइन सम्बन्धीको काम कार्यको बढी पाटोमा तपाईँलाई सफलता मिल्नेवाला छ। IT सेक्टरको बढी पाटोमा सफलता मिल्नेवाला छ। तपाईँ जुन कलाकारिताको बढी पाटो, गीत सङ्गीत इन्डस्ट्रीको बढी पाटोमा तपाईँ यदि रहनुहुन्छ भने पनि त्यो सेक्टरले तपाईँलाई धेरै हदसम्म पाटोमा सफलताहरू दिनेवाला छ। तपाईँ यदि देश विदेशको यात्राहरूमा तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ, त्यो खालका यात्राहरूले पनि तपाईँलाई पुनः पाउनेवाला छ। ट्राभल सम्बन्धीको काम कार्यहरू पनि तपाईँको जीवनको बढी पाटोमा रहनेवाला छन्। यो कुराको सफलताहरू पनि तपाईँले पाउनुहुनेछ। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेरौँ भन्दाखेरि नवौँ स्थान भन्ने बित्तिकै यहाँको लागि तपाईँको बुबाको हाउस हो। बुबाको जुन जागिरहरू, बुबाको इन्कमहरू, आम्दानीका स्रोतहरूले पनि धेरै राम्रो खालको वातावरणहरू पनि बनाउनेवाला छन्। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, बुबाको रोकिएका काम कार्यहरू पुरा हुनेवाला छन्। तपाईँको लागि तपाईँको जुन सपोर्टले गर्दाखेरि आफन्त, नातागोता, इष्टमित्रहरूको, अरू जो कसैको कामहरू रोकिरहेको परिस्थिति छ, त्यहाँ केही विघ्न बाधाहरू अडचन भइरहेको परिस्थिति छन् भने त्यो कामहरू पनि तपाईँको कामले, तपाईँको बोलीले, तपाईँको कर्मले, तपाईँको भाग्य भविष्यले अरू लाइफ पनि केही चेन्जेबल बनाउन सक्ने क्षमताहरू तपाईँको ग्रहले त्यस्तो खालको कुराहरूलाई पनि गरेर प्रतिनिधित्व गर्न सक्ने खालका योगहरू बनेको अवस्था छन्। कर्मस्थानतिर जान चाहन्छु। कर्मस्थानको मालिक हो आफै मात्र जुन मङ्गल ग्रह। कर्मस्थानबाट हेर्दाखेरि तपाईँलाई सरकारी सेक्टरको बढी पाटोलाई पनि यसले प्रतिनिधित्व गर्नेवाला हो र यो सरकारी सेक्टरको बढी पाटोमा तपाईँ यदि रहनुहुन्छ भने तपाईँ ध्यान दिनुपर्ने हुन्छ, किनभने यो स्थानको मालिक कारक ग्रह जुन मङ्गल ग्रह हो, मङ्गल ग्रह चाहिँ रोग ऋणको स्थानमा गएर बसेको छ, निचो भएर बसेको छ। जुन कारणले गर्दाखेरि तपाईँ यदि सरकारी सेक्टरमा आबद्ध रहनुभएका जति पनि तपाईँ आबद्ध हुनुहुन्छ नि, तपाईँ जागिर खानुहुन्छ अथवा तपाईँ अफिस चलाउनुहुन्छ, कुनै प्रकारको नेतृत्वहरू गर्नुहुनेछ वा तपाईँ सरकारी सेक्टरको सेना, प्रहरी, शिक्षण पेसाको कतिपय कुराकोपट्टि पाटोमा आबद्ध रहनुहुन्छ नि भने तपाईँलाई यो सङ्कटको समय छ तपाईँको लागि। है तपाईँले चालेका कदमहरू, चालेका पाइलाहरू, चालेका जुन सिग्नेचरहरू, चालेका बोलीहरू, ती कुराको बढी पाटोमा केही सावधानीहरू पनि पक्कै पनि राख्नुपर्ने हुन्छ। किनभने कर्मस्थानको मालिकमा जुन निचो रहनुभएको कामको बढी पाटोमा केही समस्याहरू आउन सक्छन्। चाहे तपाईँको एउटा अफिसमा कामहरू हुन्छ, अर्को अफिसतिर तपाईँ ट्रान्सलेट हुन सक्नुहुन्छ अथवा परिवर्तनहरू रहन सक्छ अथवा स्थान परिवर्तनको योग पनि तपाईँलाई बन्न सक्छ। केही कुराको बढी पाटोमा ध्यान दिनु होला। बढुवाहरू हुनपर्नेको त पर्खाइमा रहनुहुन्छ भने केही सावधान रहनु होला। बडो हुन लागिरहेको पाटोमा केही सामान्य कुराहरूले, सामान्य टेक्निकल इस्युहरूले पनि केही समस्याका योगहरू बन्न सक्ने खालको सङ्केतहरू तपाईँलाई रहनेवाला छ। तर ती कुराको बढी पाटोमा तपाईँ सावधान रहँदा राम्रै खालको योगहरू रहन सक्छन्। काम योलाई सफलता, योलाई जुन उपाय पनि भन्नु भन्ने लाग्न सक्ला। मङ्गल ग्रहले हेर्ने भनेको तपाईँको लागि मङ्गलबारको दिनमा जुन हनुमानको मन्दिरमा चढाइएको सिन्दुर तपाईँको निधारमा सिन्दुरको रूपबाट तपाईँले लगाएर हिँड्नुहोला। मङ्गलबारको दिनमा यहाँको लागि माछा मासु खाँदै नखानुहोला। आफूभन्दा साना मान्छे भाइहरूसँग तपाईँले आफ्नो दाहिने हातमा रक्षाबन्धनहरू लगाउनुहोला। आग्नेय कोणमा तपाईँ आग्नेय कोणलाई केही सफा राख्नुहोला। आग्नेय कोणमा किचनहरू बनाउनु होला। किचनहरूलाई तपाईँले हर हमेसा सफा बनाएर राख्नुहोला। आफूभन्दा साना मान्छे भाइहरूसँग डिस्कसिङ कामहरू गर्दै नगर्नुहोला। तपाईँले यहाँको लागि लाभ स्थानतिर जान चाहन्छु, आम्दानीको घरतिर। आम्दानीको स्थानको मालिक नै यहाँको लागि जुन देवगुरु बृहस्पति हो। बृहस्पति भन्ने बित्तिकै धर्मको प्रतिनिधित्व गर्न सक्ने, कुल देवताको प्रतिनिधित्व गर्न सक्ने, होइन, तपाईँको अग्रज दाजुहरूको प्रतिनिधित्व गर्न सक्ने, सबै कुराको पट्टि पाटो, कुल पुरोहितको पट्टि पाटो, यस्ता कुराको सेक्टरबाट तपाईँको जीवनहरू चम्किनेवाला छ। त्यस्ता खालको सपोर्टहरू, त्यस्ता खालको बोलीका कुराहरूले, कर्महरूले गर्दैको बापत पनि तपाईँको लाइफस्टाइलहरू चाहिँ केही चेन्ज हुन सक्ने खालको वातावरणहरू पनि पक्का पक्की रहनेवाला छन् यहाँको लागि। त्यसै गरी यहाँको लागि बाह्रौँ स्थानतिर जान चाहन्छु। बाह्रौँ स्थानको मालिक धनस्थानमा आएर बसेको छ, धनस्थानको मालिक केन्द्रमा आएर बसेको छ। यो मानेमा तपाईँ प्रिय, तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, यहाँको लागि तपाईँ वैदेशिक सम्बन्धीका भिसाहरूको पर्खाइमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई भिसा लाग्नेवाला छ। र भिसाको पट्टि पाटोमा तपाईँ विदेशतिर रहनुहुन्छ, पिआरहरू कतिपय कुराको पट्टि पाटोमा तपाईँ पर्खाइमा रहनुहुन्छ भने त्यस्तो खालको कुराको पट्टि पाटोले बिस्तारै ढङ्गबाट तपाईँको पिआरको सिलसिलाको पट्टि पाटोबाट अगाडि बढ्नेवाला छन्। तपाईँले यदि तपाईँ आफ्नो जन्मपत्रिकामा शनिको दशा चलेको छ, खराब भएर शनिको दशा चलिरहेको परिस्थिति छ, उल्काको दशा चलेको छ, सङ्कटको दशा चलेको छ, भ्रामरीको दशा चलेको छन् भने ती ग्रहको दशाहरूको केही रेमेडीहरू, उपायहरू तपाईँले गर्नुहोला। त्यो गर्दा तपाईँलाई राम्रो खालको फलहरू तपाईँले पाउन सक्नुहुनेछ। बाह्रौँ स्थान भनेको यहाँलाई व्ययको कुराहरू हेर्ने हुन्। व्यय स्थानको मालिक हेर्नु त यहाँको लागि व्यय स्थानको मालिक जुन धनस्थानमा आएर बस्यो, धनस्थानको मालिक सुख हाउसमा आएर बस्यो, त्यो कारणले गर्दा तपाईँलाई काम कार्यहरू बन्छन्। तपाईँ निश्चिन्त तरिकाले ढुक्क तरिकाले भन्नुहोस्, काम कार्यहरू बन्नेवाला नै हो। अनावश्यक प्रकारका चिन्ताहरू, त्यो थटहरूलाई तपाईँ आफ्नो माइन्डलाई धेरै बोझ बनाउने कामहरू प्लिज गर्दै नगरिकन अगाडि बढ्दाखेरि तपाईँको लाइफमा धेरै कुराले सफलताहरू बढाउनेवाला छन्। तर समग्रमा भन्नुपर्दा तपाईँको लागि 2082 सालको यो सुरुवाती चरणको महिना सबैभन्दा सफलताको त्यो ऊर्जाको महसुस गराउन सक्ने एउटा त्यो समय तपाईँलाई बनेको अवस्थाहरू छन्। र तपाईँ आफ्नो यो महिनाको बढी पाटोमा कुन गतिहरू तपाईँलाई शुभ रहनेछ अथवा कुन तारिक तपाईँलाई बढी सबैभन्दा बढी अशुभ रहनेछन्, यो कुरा जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि अशुभ दिन र अशुभ तारिकहरू भन्न चाहन्छु यहाँबाट तपाईँको राशिको नाम अक्षरबाट आउन सक्नेहरूलाई त्यो दिनहरूमा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने बाँकी दिनहरू चाहिँ तपाईँलाई अवश्य पनि सफलताहरू त मिल्नेवाला नै छन्। यो कुराहरूको जानकारी गराउन चाहन्छु। त्यसै गरी यहाँको लागि तपाईँको यदि कुम्भ राशि छ, तपाईँको धनिष्ठा नक्षत्र भयो, तेस्रो चरणको पाउ राशिको नाम गु अथवा गेबाट तपाईँको नाम आउँछ भने तपाईँलाई चाहिँ वैशाख महिनाको 2 गते खराब, 4 गते खराब, 6 गते खराब, 11 गते खराब, 13 गते खराब, 15 गते खराब, 20 गते पनि खराब, त्यसै गरी 22 गते खराब, 24 गते खराब, 29 गते खराब र अन्तिममा 31 गते तपाईँलाई खराब गतेहरू रहेको अवस्था छ। तारिकमा हेर्न चाहन्छु, यहाँलाई तारिकमा बताउन चाहन्छु। तारिकमा हेर्नुपर्दा तपाईँलाई अप्रिल महिनाको 15 तारिक, अप्रिल महिनाको 17 तारिक, अप्रिल महिनाको 19 तारिक, अप्रिल महिनाको 24 तारिक, अप्रिल महिनाको तपाईँलाई यहाँ 26 तारिक, अप्रिल महिनाको 28 तारिक, मे महिनाको यहाँको लागि चाहिँ 3 तारिक, मे महिनाको 5 तारिक, मे महिनाको 7 तारिक, त्यसै गरी मे महिनाको 12 तारिक र मे महिनाको 14 तारिक तपाईँलाई सबैभन्दा बढी खराब छ। बाँकी गते अथवा तारिकहरू तपाईँलाई सबैभन्दा बढी शुभ छन्। त्यो शुभ भनेका शुभ अरू योभन्दा अरू बाहेकहरू दिनहरूमा चाहिँ तपाईँले जुनसुकैका काम कार्यहरू गर्दा पनि तपाईँलाई राम्रो रहनेवाला छन्। र त्यसै गरी तपाईँको राशि कुम्भ राशि हो र तपाईँको नाम चाहिँ, राशिको नाम चाहिँ शतभिषा नक्षत्रबाट गो, सा, सी र सुबाट आउँछन्। तपाईँलाई वैशाख महिनाको खराब गतिहरू चाहिँ यस प्रकार छन्, जुन दिनमा शुभ कार्यहरू प्लिज गर्दै नगर्नु होला। 3 गते खराब, जुन वैशाखको 5 गते खराब, वैशाखको 7 गते पनि खराब, वैशाखको 12 गते खराब, वैशाखको 14 गते खराब, वैशाखको 16 गते खराब, वैशाखको 21 गते, वैशाखको 23 गते, वैशाखको 25 गते र वैशाखको 30 गते पनि तपाईँलाई खराब गतिहरू रहेको अवस्था छन्। तारिकमा हेर्न चाहन्छु यहाँको लागि अप्रिल महिनाको 16 तारिक खराब छ, अप्रिल महिनाको 18 तारिक, अप्रिल महिनाको 20 तारिक, अप्रिल महिनाको 25 तारिक, त्यसै गरी अप्रिल महिनाको 27 तारिक, अप्रिल महिनाको 29 तारिक खराब छ भने यहाँलाई मे महिनाको 4 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ, 13 तारिक तपाईँलाई बढी सबैभन्दा बढी खराब छ। त्यसै गरी यो भनेका दिनहरूमा तपाईँले कुनै पनि प्रकारको शुभ कार्य सकभर गर्दै रहनुहोला, लेनदेनहरू, सरसापटहरू, यात्राहरू हैन, कतिपय कार्यहरू चाहिँ सकभर गर्दै रहनुहोला। गर्नु परेछ भने त्यो दिनको बढी पाटोमा केही रेमेडीहरू गरेर अगाडि बढ्नुहोला, त्यसको लागि तपाईँले सम्झिनुहोला। ल यहाँको लागि तपाईँको लागि चाहिँ कुम्भ राशि छ, तपाईँको पूर्व भाद्र पद नक्षत्रको पहिलो चरणको पाउ सेबाट आउँछ, दोस्रो चरणको पाउ सोबाट आउँछ, तेस्रो चरणको बाउ नाम दाबाट आउँछन्। तपाईँलाई वैशाख महिनाको 4 गते खराब छ, त्यसै गरी 6 गते खराब छ, 8 गते पनि खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 17 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, 26 गते खराब छ, 31 गते तपाईँलाई खराब गतिहरू रहेको अवस्था छन्। तारिकमा भन्न चाहन्छु, यहाँ अप्रिल महिनाको 17 तारिक खराब छ, अप्रिल महिनाको 19 तारिक खराब छ, अप्रिल महिनाको 21 तारिक खराब छ, अप्रिल महिनाको 26 तारिक खराब छ, अप्रिल महिनाको 28 तारिक, अप्रिलको 30 तारिक खराब छ भने त्यसै गरी मे महिनाको 5 तारिक खराब छ, 7 तारिक खराब छ, 9 तारिक खराब छ, अन्त्यमा 14 तारिक खराब छ। बाँकी दिनहरूमा तपाईँले जुनसुकै काम कार्य गर्दा पनि शुभ रहनेवाला छन्। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। तर तपाईँ म आफ्नो जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने तपाईँले मेरो अनलाइन नम्बर, वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै फेरि पनि बताउन चाहन्छु, जाँदा च्यानललाई तपाईँले पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने प्लिज लाइकको टार्गेट छ, लाइक गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला र यो सँगै रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्नु भने नभुल्नु होला। तपाईँको माझबाट अर्को दिन म अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म बिदा लिन चाहन्छु। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।